दर्शकवृन्द नमस्कार। इलाम 2 अर्थात् इलाम क्षेत्र नम्बर 2 उपनिर्वाचनले निकै तातेको छ। यहाँ नेकपा एमालेका उपाध्यक्ष तथा संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्बाङको निधन भएपछि इलाम क्षेत्र नम्बर 2 खाली भएको हो र सबै दलहरूको ध्यान अहिले इलाम क्षेत्र नम्बर 2 मा केन्द्रित भएको छ। खास गरी गठबन्धन अहिले फेरिएको छ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलहरू बीचको गठबन्धन तोडिएर अहिले नेपाली कांग्रेस एकातिर तथा नेकपा एमाले, माओवादी केन्द्र लगायतका दलहरू एकातिर भएको अवस्था रहेको छ। अब यस्तो अवस्थामा अहिले गठबन्धनमा आबद्ध दलहरूले पनि छुट्टा छुट्टै उम्मेद्वार घोषणा गरिरहेको र नेपाली कांग्रेसले अहिले उम्मेद्वार घोषणाको क्रममा रहेकोले इलाम निर्वाचन क्षेत्रमा कसको जित होला त भन्ने धेरैको चर्चा र विश्लेषण भइरहेको छ। विश्लेषण आफ्नो ठाउँमा रहेको छ। निर्वाचन भइसकेपछि नतिजा सार्वजनिक नभएसम्म यसले नै जित्ला भन्न त नसकेला, तर पनि केही विश्लेषणहरू भने गर्न सकिन्छ। इलाम उपनिर्वाचनमा उम्मेद्वार छनौटमा दलहरूको रणनीतिक योजनाका साथ लागेको हामी पाउन सक्छौं। देउवा निकट मानिएका नेपाली कांग्रेस इलामका सभापति डम्बर खड्का तथा शेखर कोइराला निकट भनिएका भेषराज आचार्य र लगायत 7 जनाको नाम नेपाली कांग्रेसले केन्द्रमा पठाएको छ। यद्यपि बाहिर चर्चा के छ भने डम्बर खड्का र भेषराज आचार्य मध्ये एकजनाले इलाममा टिकट पाउनेछन् र दुवैको संयोग के छ भने 14औं जिल्ला नेपाली कांग्रेसको जिल्ला सम्मेलनमा सभापतिमा भिडेका भेषराज आचार्य र डम्बर खड्का बीचको अर्को एउटा संयोग पनि रहेको छ। दुवैजनाले अघिल्लो चुनावमा संविधान सभा अध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेम्बाङसँग भेषराज आचार्यले पराजय बेहोरेका थिए भने गत चुनावमा डम्बर खड्काले पराजय बेहोरेका थिए र चाहिँ 114 मतको झिनो मतान्तरले मात्रै डम्बर खड्का पनि पराजित भएका हुन्। नेकपा एमालेको पकड क्षेत्र अर्थात् कम्युनिस्टको गढ मानिएको इलाम क्षेत्र नम्बर 2 मा क्रमशः कम्युनिस्टको गढ भत्किँदै गएको हो कि भन्ने जस्तो गत चुनावको मतान्तरले देख्न सकिन्छ। झन्नै झन्नै संविधान सभाका अध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेम्बाङ पराजित हुनु परेको अवस्था रहेको थियो र यसपालि अब नेपाली उक्त चुनावमा भने नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी लगायतको दलको पनि डम्बर खड्कालाई गत चुनावमा भने समर्थन रहेको थियो। तर अहिलेको चुनावमा नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीको डम्बर खड्कालाई समर्थन नहुने अर्थात् नेपाली कांग्रेसका उम्मेद्वार डम्बर खड्का वा भेषराज आचार्य वा 7 जना मध्ये जो कोही उठे पनि समर्थन नहुने देखिएको छ र अहिले नेकपा एमालेका सुहाङ नेम्बाङलाई यो समर्थन होला जस्तो देखिन्छ, तर अहिले नै त्यो सिनारियो पनि खासै नदेखिएको अवस्था रहेको छ। र नेकपा एमाले एकाएक चाहिँ सुहाङ नेम्बाङ जो स्वर्गीय सुभाष चन्द्र नेम्बाङको कान्छा सुपुत्र रहनु भएको छ उहाँलाई उम्मेद्वार बनाएको छ र बाहिर के चर्चा पनि हामीले सुनिरहेको अवस्था रहेको छ। यद्यपि यसमा कति सत्यता छ हामी भन्न सक्ने अवस्थामा त छैनौँ, तर पनि बाहिर के चर्चा गरिरहेको छ भने सुहाङ नेम्बाङलाई उम्मेद्वार बनाउँदै गर्दा पाँच पाँच पटकसम्म सुभाष नेम्बाङ, स्वर्गीय सुभाष नेम्बाङलाई जिताउँदाखेरि उनको झोला बोकेका अर्थात् उनलाई चुनावी मैदानमा जिताउनको लागि अघि पछाडिका हिँडेका दिग्गज इलाममा, इलामी भूमिमा खारिएका र इलामी भूमिमा सङ्घर्ष गरेका नेकपा एमालेका नेताहरूलाई अन्याय त भएको होइन भन्ने जस्ता पनि कुरा आएको छ। किनभने सुहाङ नेम्बाङ 32 वर्षीय युवा हुनुहुन्छ। हुन त एजुकेसनल क्वालिफिकेसनको हिसाबमा र अन्य विभिन्न हिसाबमा उहाँ उम्मेद्वार बन्नको लागि 100% क्वालिफाइड हुनुहुन्छ। यद्यपि उहाँलाई उम्मेद्वार बनाउँदै गर्दा नेपाली नेकपा एमालेका अन्य दिग्गज नेताहरूको भाग त खोसिएको अवस्था रहेको छ। यसमा नेकपा एमाले भित्र पनि केही असन्तुष्टि छ कि भन्ने जस्तो चर्चा आएको छ। यद्यपि कसैले पनि खुलेर यसबारेमा बाहिर केही नभन्नु भएको कारणबाट यसै भन्न सकिँदैन, तर अहिले नै सुहाङ नेम्बाङलाई टिकट नदिएर नेकपा एमालेमा सुभाष नेम्बाङको झोला बोकेका अर्थात् सुभाष नेम्बाङको अघि पछि लागेका अथवा नेकपा एमालेको इलामको इतिहासमा दशकौं दशकदेखि त्याग योगदान गरेका व्यक्तिहरूमध्येको एकजनालाई उम्मेद्वार बनाएको भए र सुहाङ नेम्बाङलाई उनीहरूलाई जिताउनको लागि अग्रपंक्तिमा खटाइएको भए राम्रो हुन्थ्यो र आगामी बरु चुनावहरूमा सुहाङ नेम्बाङलाई उठाएको भए हुन्थ्यो भन्ने जस्ता तर्क पनि रहेको छ भने अर्को थरीले भने युवा र एजुकेसनल क्वालिफाइड भएका व्यक्तिलाई उम्मेद्वार बनाउनु राम्रो हो र युवालाई उम्मेद्वार बनाउनु राम्रो हो भन्ने चर्चा पनि रहेको छ। उसो त राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सुहाङ नेम्बाङलाई उम्मेद्वार बनाउन खोजेकै अवस्था रहेको थियो, तर सुहाङ नेम्बाङले उम्मेद्वार बन्ने छाँट नदिएपछि र नेकपा एमालेमा यसमा पनि थोरै दबाब पनि परेको पनि हुन सक्ला, यदि उम्मेद्वार सुहाङ नेम्बाङलाई नबनाएको खण्डमा कतै रासोपातिर जाने पो हो कि भन्ने जस्तो, तर सुहाङ नेम्बाङले यसबारेमा नबोल्नु भएको कारणबाट हामी उहाँलाई यस्तो आक्षेप लाउन चाहँदैनौँ र नेकपा एमाले सर्वसम्मत रूपमा नै सुहाङ नेम्बाङलाई उम्मेद्वार बनाउन सर्वसम्मत नभनौँ, नेकपा एमालेको सचिवालय बैठकले भनौँ न, केन्द्रीय सचिवालय बैठकले सुहाङ नेम्बाङलाई उम्मेद्वार बनाइसकेको अवस्था रहेको छ। यद्यपि इलामबाट अन्य युवाहरू रविन्द्र सुवेदी लगायतका युवाहरू पनि नाम सिफारिस भएर गएको भए पनि उहाँलाई उम्मेद्वार बनाएको छ र जतिजना उम्मेद्वार सिफारिस हुनुभएको थियो उहाँहरूले उहाँलाई सुहाङ नेम्बाङलाई शुभकामना नै दिनुभएको अवस्था रहेको छ। अर्को कुरा सुहाङ नेम्बाङको हकमा चाहिँ राजाको पछाडि जस्तै राजाको जेठा छोरा राजा हुने अथवा राजाको छोरा राजा हुने भने जस्तै सुभाष नेम्बाङको छोरा अब फेरि इलाम क्षेत्र नम्बर 2 मा उठ्न पाउनेले एउटा त्यो राजा राजपरिवारकै जस्तो चाहिँ आयो, किनभने सुहाङ नेम्बाङ यसभन्दा अगाडि इलाममा खासै नसुनिएको नाम हो। सुभाष नेम्बाङ निर्वाचनको मैदानमा होमिँदै गर्दा आफ्नो बाबुलाई जिताउनको लागि अग्रपंक्तिमा वा त सुहाङ नेम्बाङ खासै हामीले पनि नसुनेकै नाम हो। तर जब बाबुको उहाँको स्वर्गीय बुवाको निधन, उहाँको बुवा स्वर्गीय भइसकेपछि मात्रै उहाँ चर्चामा आउनुभएको जस्तो देखिन्छ। यद्यपि भन्नेहरूले उहाँको योगदान लामो समय अगाडिदेखि अथवा उहाँको उमेर अनुसारको केही समय अगाडिदेखिको योगदान थियो भन्ने जस्ता पनि भन्ने गरिएको छ। र तर सुहाङ नेम्बाङले भने आफू राजाको छोरा राजा भन्ने जस्ता परम्परा भन्दा पनि आफू राजकुमार भएको भए अथवा राजाको छोरा जस्तै भएको भए जनताको अगाडि भोट माग्न आउने अवस्था नै हुन्थेन। म त चाहिँ जनता बीच एउटा नेता बन्न भन्दा पनि जनताको सेवक बन्न म चाहिँ चुनावी मैदानमा आएको र अब यो क्षेत्रका जनतासँग हातेमालो गरेर चुनावी मैदानमा होमिएको छु र जितपछि पनि यदि जिताए जनताले भने जितपछि पनि म कहिले पनि नेताको रूपमा होइन कि एकजना सामान्य कार्यकर्ताको रूपमा नै अगाडि बढ्छु भनेका छन्। यद्यपि सबै नेताहरूले चुनाव अगाडि त यसै नै भन्ने गर्छन्। अब चुनाव यदि कसले जित्छ, यदि उनले जिते भने जितपछि के गर्छन् त्यो भन्न बाँकी नै रहेको छ। तर उनले नै जित्छन् भन्ने अहिले 100% भन्न सकिहाल्ने अवस्था पनि छैन। यद्यपि गत निर्वाचनको मत परिणामले हेर्ने भने सुहाङ नेम्बाङको पोल्टा केही भारी जस्तो देखिन्छ। तर अहिलेको यो अवस्थामा हामी के देखिरहेका छौँ भने यसभन्दा अगाडिको चुनावहरूमा नेपाली कांग्रेस र नेकपा एमालेको नै कडा भिडन्त हुन्थ्यो, अन्य दलहरू धेरै पछाडि हुन्थ्यो। कतिपय दललाई त जमानत जफतकै अवस्था हुन्थ्यो अर्थात् जमानत जोगाउन नै गाह्रो पर्ने अवस्था हुन्थ्यो। तर यसपटकको चुनावमा भने राष्ट्रिय स्वतन्त्र पार्टीले अलिकति दुवै दललाई टक्कर दिन्छ कि भन्ने देखिन्छ। कतिपय अवस्थामा अब राष्ट्रिय स्वतन्त्र पार्टीले गत चुनावमा उम्मेदवारै नउठाए पनि समानुपातिकमा 1300 मत ल्याएको थियो, 1300 आसपास मत ल्याएको थियो भने अब उम्मेदवार उठाइसकेपछि पक्कै पनि मत राम्रै ल्याउला भन्ने विश्लेषण पनि गरिन्छ। तर यद्यपि जित्नै निकाल्छ भन्ने तर्क धेरै कमले मात्रै गरिरहेको जस्तो पनि देखिन्छ। तर यदि राष्ट्रिय स्वतन्त्र पार्टीले कसको बढी भोट काट्ने हो, नेपाली कांग्रेस वा नेकपा एमालेको जित त्यसैमा निर्भर रहन्छ भन्नेहरू पनि विश्लेषण गर्न सकिन्छ। तर यतिखेरको विश्लेषणहरू मिथ्या साबित पनि हुन सक्छ, किनभने अहिले जनता धेरै बाठो भइसकेको अवस्था रहेको छ। पहिला पहिला चाहिँ सामान्य कुरामा बिक्थे भन्ने जस्ता चर्चा पनि आउँछ, तर अब त्यो अवस्था अलिक कम छ कि भन्ने लाग्छ। र इलाम क्षेत्र नम्बर 2 मा चाहिँ दिग्गज नेता पाए पनि विकास कम भयो भन्ने जस्ता तर्कहरूले पनि अलि असन्तुष्टिहरू पनि रहेको छ। र 44वटा वडा रहेको यो क्षेत्रमा 5वटा स्थानीय तहमा त कांग्रेस र एमालेको नै वर्चस्व देखिन्छ र केही स्थानमा मात्रै नेकपा माओवादी केन्द्रको चाहिँ वडामा जित हासिल गरेको अवस्था रहेको छ। र यसरी हेर्दा एमाले र कांग्रेसको नै वर्चस्व हामी देख्न सक्छौँ। र दर्शकबिन, गठबन्धनमा रहेको दुईवटा दल नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्रले पनि उम्मेद्वार घोषणाको क्रम अगाडि बढाएका छन्। र अहिले अब माओवादी केन्द्र, नेकपा एमाले र नेकपा एस त गठबन्धनभित्रै रहेका छन्, तर पनि यी दलहरूले छुट्टा छुट्टै उम्मेद्वार घोषणा गर्ने क्रम अगाडि बढाएका छन्। जस्तै नेकपा माओवादी केन्द्रले पनि 4 जनाको नाम सिफारिस गरेर केन्द्रमा पठाएको छ र यसमा चाहिँ पूर्व प्रदेश सांसद धीरेन्द्र शर्मा रमण, यसै गरी प्रदेश सदस्य उर्मिला तामाङ अनि प्रदेश सदस्य ओम गुरुङ र अनिल बराइलीको नाम चाहिँ केन्द्रमा पठाएको छ र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यी नामहरू आफ्नो खल्तीमा बोकेर हिँडिरहनु भएको छ। यद्यपि यो समाचार तयार पार्दासम्म उहाँले नेकपा माओवादी केन्द्रले नाम घोषणा गरेको छैन। र विश्लेषण के पनि गरिरहेको छ भने इलाम क्षेत्र नम्बर 2 मा नेकपा माओवादीको त्यस्तो धेरै पकड नभएको कारणबाट उम्मेद्वार उठाउँदैन र आफ्नो प्रधानमन्त्री पदलाई नै धरापमा राखेर माओवादी केन्द्रले अलग्गै उम्मेद्वार उठाउँदैन, नेकपा एमाले नै समर्थन गर्छ। अहिले यो सामान्य एउटा चाहिँ प्रचारको लागि मात्रै हो भन्ने जस्ता कुरा पनि आइरहेको छ। यद्यपि अब यो के हुन्छ र कतिपय र नेकपा एकीकृत समाजवादी पनि गठबन्धनमै रहेको छ र गठबन्धनकै हिसाबले हेर्ने भने त एमाले उम्मेद्वारलाई नै सहयोग गर्नुपर्ने हो कि जस्तो पनि देखिन्छ। कतिपय विश्लेषण के पनि गरेको थियो भने इलाम पूर्व प्रधानमन्त्री नेकपा एसका सम्मानित नेता झलनाथ खनाललाई गठबन्धनले साझा उम्मेद्वार बनाउँछ इलाम क्षेत्र नम्बर 2 मा भन्ने थियो, तर त्यो नगरिकन नेकपा एमाले एक्लै सुभाष चन्द्र नेम्बाङ पुत्र सुहाङ नेम्बाङलाई उम्मेद्वार बनाइसकेको अवस्था रहेको छ। र यही कुराले पनि होला नेकपा एसले पनि माइजोगमाई गाउँपालिकाका निवर्तमान अध्यक्ष जितबहादुर राईलाई इलाम क्षेत्र नम्बर 2 मा उम्मेद्वार बनाउने घोषणा नै गरेर गरिसकेको अवस्था रहेको छ। तर अहिले विश्लेषण के गरेको छ भने दुवै दलले अहिले उम्मेदवारी फिर्ता लिएर अथवा नेकपा माओवादी केन्द्रले उम्मेद्वार घोषणा गर्न बाँकी छ, घोषणा नगरिकन केही कुरामा चाहिँ शीर्ष नेताहरूबीच पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली र माधव कुमार नेपालबीच भेटवार्ता तीव्र भइरहेको अवस्थामा सुहाङ नेम्बाङलाई नै यी दुईटा दलले पनि समर्थन गर्छन् भन्ने जस्ता विश्लेषण पनि गरेको छ। तर फेरि कतिपय नेताहरूले के पनि भन्ने गरेका छन् भने होइन, मैत्रीपूर्ण मित्रवत प्रतिस्पर्धा हुन्छ, नेकपा एसका उम्मेद्वार पनि ब्याक हुँदैनन् र माओवादी केन्द्रले पनि एकजना उम्मेद्वार ल्याउँछ भन्ने पनि गरेको छ। तर बाहिर हल्ला यी दुवै दलहरू ब्याक भएर सुहाङ नेम्बाङलाई नै समर्थन गर्छन् भन्ने जस्तो पनि देखिन्छ। यदि सुहाङ नेम्बाङलाई समर्थन गर्यो भने नेपाली कांग्रेस भित्रका अहिले सम्भावित दुई उम्मेद्वार डम्बर खड्का र भेषराज आचार्य मध्ये जो उठे पनि यो गठबन्धन भइसकेपछि केही चाहिँ कठिन हुन सक्छ भन्ने जसलाई विश्लेषण पनि गरिएको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार घोषणा गरेको अवस्था रहेको छ। 6 जनाको नाम चाहिँ बाहिर सार्वजनिक भएको थियो र राष्ट्रिय स्वतन्त्र पार्टीमा त प्री इलेक्सन पनि हुने भन्ने कुरा आएको थियो, तर इलेक्सन भएन, सबैलाई उम्मेदवारी फिर्ता गराइयो अथवा गरे र चाहिँ मिलन लिम्बु उम्मेद्वार भएका छन्। र मिलन लिम्बुको सन्दर्भमा यहाँहरूलाई अलिकति जानकारी गराउँ। मिलन लिम्बु चाहिँ नेकपा माओवादी निकट हुनुहुन्थ्यो यसभन्दा अगाडि र उहाँले चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार बनाउनुभन्दा अगाडि नै नेकपा माओवादी केन्द्र त्याग गरेर स्वतन्त्र उम्मेद्वार भएर चुनावी प्रचार प्रसारमा होमिसक्नु भएको थियो र बाहिर चर्चा आएको थियो उनी चाहिँ धरानका मेयर हर्क साङपाङको चाहिँ उम्मेद्वार हुन् भनेर पनि भन्ने गरिन्थ्यो र उनलाई एउटा कट्टर पहिचानवादीको रूपमा पनि लिन्छ। हुन त पहिचानवादीहरूले डकेन्द्र सिंह थेगीमलाई उम्मेद्वार बनाइसकेका अवस्था रहेको छ र उहाँ चुनावी प्रचार प्रचारमा होमिसक्नु भएको अवस्था रहेको छ। जस्तै कोशी प्रदेशको अहिले नाम राखिएको छ, यसलाई पनि खारेज गरेर पहिचान सहितको नाम राख्नुपर्छ भन्ने कुराहरूले पनि डकेन्द्र सिंह थेगीमलाई पहिचानवादीहरूले उम्मेद्वार बनाएका छन्। तर अहिले अब सबै उम्मेद्वारहरू भनौँ न चाहिँ जस्तै नेकपा एमाले उठाएका सुहाङ भयो र अन्य व्यक्तित्वहरू होइन र राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बु लगायतका व्यक्तित्वहरू पनि अहिले चाहिँ सोही समुदायकै हुनुहुन्छ भनौँ न। र यसमा चाहिँ अब डकेन्द्र सिंह थेगीम पहिचानवादीहरूको तर्फबाट उम्मेद्वार बन्दै गर्दा मिलन लिम्बुलाई पनि पहिचानवादीकै रूपमा लिने गरिन्थ्यो। र अहिले पछिल्लो समयमा जस्तै सङ्घीयताको कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीले अलिकति अस्वीकार गरेको भन्ने जस्ता चर्चा पनि गरिन्छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सङ्घीयतालाई हामी आत्मसात गर्छौँ भनेर अथवा अहिलेको संविधानलाई हामी आत्मसात गर्छौँ भन्नुको पछाडि सङ्घीयतालाई मान्छु भन्ने नै हो। यद्यपि अर्को प्रदेशमा जुन चाहिँ एउटा प्रदेशको निर्वाचन हुँदैछ त्यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार नउठाउने भनिसकेपछि अलिकति सङ्घीयतामा राष्ट्रिय स्वतन्त्र पार्टी अलिक खुसी नभएको हो कि भन्ने जस्तो विश्लेषण चाहिँ सहज रूपमा गर्न चाहिँ सकिन्छ। यद्यपि अहिले चाहिँ मिलन लिम्बु कट्टर पहिचानको कुरा गरिरहेको र दलहरूलाई गाली गरिरहेको अवस्थामा मिलन लिम्बु उम्मेद्वार हुनुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट। अब र चाहिँ शनिबार रवि लामिछाने, स्वर्णिम वाग्ले लगायतका नेताहरूले, तोसीमा कार्की, रमेश प्रसाई लगायतका नेताहरू पुगेर इलामबाट उहाँलाई औपचारिक रूपमा उम्मेद्वार घोषणा गर्दै हुनुहुन्छ। र यस क्रममा चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार बनाउँदै गर्दा मिलन लिम्बुले पहिचानलाई छोडेको हो वा राष्ट्रिय स्वतन्त्र पार्टीले पहिचानलाई ग्रहण गरेको हो के हो भन्ने जस्ता प्रश्नहरू पनि आइरहेको अवस्था रहेको छ। यद्यपि अब पहिचानकै पक्षमा कुरा गर्ने हो भने पनि यदि मिलन लिम्बुले जितेर सांसद हुनुभयो भने अझ पहिचानको कुरा गर्न उहाँलाई पनि सहजै हुन सक्ला। यद्यपि अब पार्टीमा गइसकेपछि त पार्टीको धारणा अनुसार अगाडि बढ्नुपर्ने हुन्छ, स्वतन्त्र सांसद जस्तो त नहोला, तर पनि एकाएक उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर अगाडि बढ्नुभएको छ र उहाँले बाहिर भन्नुभएको रहेछ कि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो मुद्दाहरूलाई स्वीकार गरेको कारणबाट म यो दलमा आबद्ध भएर उम्मेदवार दिँदैछु भन्नुभएको रहेछ। भलै यी कुराहरू रहेको छ र इलाम क्षेत्र नम्बर 2 मा चाहिँ मुख्य गरी दुई तीनवटा दलको मुख्य प्रतिस्पर्धा हुने विश्लेषण गरिन्छ। यसभन्दा अगाडि त अब नेपाली कांग्रेस र नेकपा एमाले बीच नै कडा प्रतिस्पर्धा हुने अवस्था भइरहेकै अवस्था रहेको थियो। तर अब भने चाहिँ यसमा चाहिँ कडा टक्कर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि दिन्छ भन्ने जस्ता विश्लेषण अहिले बाहिर चर्चामा आइरहेको अवस्था रहेको छ। र यसै सन्दर्भमा अब हामी इलाम क्षेत्र नम्बर 2 को सन्दर्भमा केही अन्य थप चर्चा थोरै गर्न लागिरहेका छौँ। आजको यो भिडियो अलिकति विश्लेषणात्मक भिडियोको रूपमा नै हुने भयो र यस क्रममा हामी यहाँ सङ्घीय सङ्घ, प्रदेश र स्थानीय तहका रिक्त स्थानहरूमा उपनिर्वाचनको मिति तोकिए सँगसँगै अहिले उम्मेदवारहरू चाहिँ बढिरहेको अवस्था रहेको छ र नेपाली कांग्रेसले पनि अब आजभोलि नै उम्मेदवार टुङ्गो गर्दैछ। नेपाली कांग्रेसको चाहिँ 2056 सालदेखि नेम्बाङ विजय हुँदै आएको इलाम 2 मा यसपटक कांग्रेसले जसरी पनि आफ्नो पोल्टामा पार्ने रणनीति रहेको छ। तर बाहिर के चर्चा पनि छ भने कांग्रेसभित्र चाहिँ आपसी बेमेल पनि तीव्र रहेको छ र कांग्रेसकै कारणले पनि पराजित हुन्छ भन्ने जस्ता कुराहरू पनि बाहिर आउने गर्छ कतिपय अवस्थामा। तर यो म चाहिँ खासै यो कुरालाई किटानका साथ भन्न चाहन्न, तर बाहिर चर्चा चाहिँ कहिलेकाहीँ त्यस्तो पनि आउने गरेको हामीले पाएका छौँ। तर अब के हुन्छ र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले 7 जना सिफारिस भएका मध्ये 5 जना काठमाडौँ जानुभएको रहेछ र 5 जनालाई आफ्नो निवासमा बोलाएर तपाईँहरू सबै एक हुनुहोस्, जो उम्मेदवार भए पनि नेपाली कांग्रेसले जित्नुपर्छ भन्ने उहाँले धारणा राख्नु भएको रहेछ। र अब कांग्रेस काठमाडौँबाट फर्किँदा कांग्रेसको उम्मेदवारहरू एक भएर फर्किन्छन् वा त एकजनाले मात्रै टिकट पाउने हो होइन, र एक भएर फर्किन्छन् वा त अलग अलग भएर फर्किन्छन्, कांग्रेसको जित हार त्यसैमा पनि निर्धारित हुन्छ भन्ने जस्तो चर्चा पनि रहेको छ। यदि कांग्रेस एक भयो भने सुहाङ नेम्बाङलाई कडा टक्कर हुन सक्छ र कांग्रेस अलिकति उम्मेदवार खुसी र अरू उम्मेदवार टिकट नपाउनेहरू बेखुसी भएर फर्कियो भने सुहाङ नेम्बाङलाई केही सहज हुन्छ अथवा मिलन लिम्बूलाई केही सहज हुन्छ भन्ने जस्ता पनि चर्चा रहेको छ। र एमालेसँग झिनो मतले मात्रै पराजित भएको कारणबाट कांग्रेस निकै आशावादी रहेको छ। यद्यपि उक्त समयमा गठबन्धनमा रहेका माओवादी केन्द्र र नेकपा एस अब कि आफ्नै उम्मेदवार तय गर्नेछन् वा त सुहाङ नेम्बाङलाई समर्थन गर्नेछन्। यसले नेपाली कांग्रेस एक हुन जरुरी जस्तो पनि देखिन्छ, अन्यथा नेपाली कांग्रेसलाई ठूलो असर पर्ने जस्तो पनि अवस्था आएको छ। र नेपाली कांग्रेसको संगठन निर्माणतर्फ लोकप्रियता कमाएका पटक पटक महासमिति सदस्य र महाधिवेशन प्रतिनिधि रहँदै आएका आचार्य यसपटक जसरी पनि टिकट लिएर विजयी भइछाड्ने अभियानमा रहेका छन् भने दुईवटा निर्वाचन क्षेत्र, चारवटा प्रदेश सभा र पालिका र वडा तहका पार्टी एकाइ एवं संरचनाहरूको बहुगत नेतृत्वमा आफ्नो विचार समूहका नेताहरूलाई स्थापित गराएको बताउँदै आएका आचार्य जुनसुकै दलमा आस्थावान मतदाताको मत आफूले पाउने दावी समेत गरिरहेका छन् भने कांग्रेसबाटै पूर्व राज्यमन्त्री केशव थापा पनि चुनावी अभियानमा देखिन्छन्। कुनै बेला दुई चिरा हुँदा शेरबहादुर देउवाको क्याम्पमा बसेर इलाममा संगठन निर्माणमा सक्रिय रहेका थापा लामो समयपछि फेरि संसदीय राजनीति मार्फत सक्रिय हुने मनस्थितिमा देखिएका छन्। कांग्रेस जोसुकै उम्मेदवार भए पनि एकताबद्ध चुनावी अभियान सञ्चालन नगरेसम्म इलाम 2 मा आफ्नो पोल्टामा पार्न कठिन देखिएको अवस्था रहेको छ। अहिलेका सभापति डम्बर खड्का सहयोग सभापति डम्बर खड्कालाई सहयोग गरेका थापा र खड्काबीच सम्बन्ध पछिल्लो समय चाहिँ केही खटपट आएको भन्ने जस्तो बाहिर चर्चा छ। यद्यपि यसमा कुनै सत्यता नहोला अथवा होला, त्यो आफ्नो ठाउँमा रहेको छ। र अहिले डम्बर खड्का चाहिँ अलिकति व्यवसाय, निर्माण व्यवसाय पनि भएको र उनी चाहिँ विभिन्न क्षेत्रमा चाहिँ आफ्नो सहयोग पनि जारी राखेको कारणबाट पनि अलि लोकप्रिय जस्तो पनि मानिन्छन् र त्यही कारणले पनि उनी जिल्ला सभापतिमा पनि जित्न सफल भएका र गत चुनावमा पनि उनी टिकट पाएका हुन् र गत चुनावमा उनले चाहिँ अब राम्रो मत ल्याएर 114 मतले पनि पराजित भएको र अब त कार्यकाल करिब 3.5 वर्ष 3 वर्ष मात्रै भएको कारणबाट पनि यो पटक डम्बर खड्कालाई नै टिकट दिनुपर्छ भन्ने जस्ता कुराहरू पनि नेपाली कांग्रेस वृत्तमा सुन्न पाइन्छ। र एमालेका बलिया र पुराना हस्ती सुभाष नेम्बाङको निधन सँगसँगै इलाममा एक किसिमको रिक्तता रहेको छ र पार्टीमा लामो समय बिताएका सक्रिय नेताहरू जिल्लामा रहे पनि चुनाव जित्ने उम्मेद्वारको खडेरी जस्तै रहेको भन्दै एमाले भन्ने पनि गरेको छ। यद्यपि इलाममा नेकपा एमालेका दिग्गज नेताहरू पनि हुनुहुन्छ र उहाँहरूले टिकट पाएको खण्डमा पनि राम्रो हुन्थ्यो भन्ने जस्ता कुरा पनि आएको छ। यति हुँदाहुँदै पनि जनजाति अनुहार प्रस्तुत गर्ने र सहानुभूति प्राप्त गर्ने, जस्तै नेताको निधन हुँदा कि नेताको श्रीमती वा नेताको छोरा छोरी उम्मेद्वार बनाउने चलन रहेको छ र यस्तो गर्दा सहानुभूति मत पनि प्राप्त गरिन्छ भन्ने हिसाबले पनि बाबुको सहानुभूति मत पनि छोराले प्राप्त गरे भने जित सहज होला भनेर पनि सुहाङ नेम्बाङलाई उम्मेद्वार बनाएको होला। र नेकपा एमाले भित्रको असन्तुष्ट व्यक्तिहरूले पनि सुहाङ नेम्बाङलाई मजाले साथ दिए भने सुहाङ नेम्बाङलाई पनि सहजै हुन सक्ला। र राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ यो परीक्षण हो, किनभने यसभन्दा अगाडि त राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार थिएन कहिले पनि र अब राष्ट्रिय स्वतन्त्र पार्टीको कति मत छ भन्ने पनि छैन, किनभने अहिले बाहिर हल्ला युवाहरूले राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीलाई साथ दिन्छन् भन्ने हल्ला छ, तर अब यो कति सत्यता हो भन्ने त चुनावपछि मात्रै थाहा होला। तर पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ इलाम क्षेत्र नम्बर 2 मा बलियो दावेदारको रूपमा नै हेरिएको अवस्था रहेको छ। यसभन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना 7 सांसदलाई इलाम क्षेत्र इलामको 7 पालिकामा खटाएको पनि अवस्था रहेको थियो र सबै खटेर एउटा विश्लेषण पनि गरेका छन्। र अहिले चाहिँ पहिचानको पक्षधर र जनजाति अनुहारलाई नै उठाउने भनेर पनि मिलन लिम्बुलाई उम्मेद्वार बनाएको अवस्था रहेको छ। महेन्द्र थापा, धर्म गौतम, एलिजा गौतमको नाम पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट टिकट पाउनेमा चर्चामा पनि रहेको थियो भने डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरूलाई पनि प्रस्ताव गरेको भन्ने जस्ता बाहिर हल्ला थियो। यद्यपि सबै कुरा असफल भएपछि अहिले मिलन लिम्बु उम्मेद्वार बनेका छन् र उनलाई पनि बलियो उम्मेद्वारको रूपमा हेरिएको छ। र इलाम क्षेत्र नम्बर 2 मा विकासको दृष्टिकोणले केही पछाडि परेकोले विकासका मुद्दालाई मतदाताले प्रमुख ठानेको जस्तो देखिन्छ। त्यो बाहेक उम्मेद्वारको व्यक्तित्वले उक्त क्षेत्रमा विशेष अर्थ राख्दै आएको छ। 2056 साल यता विजयी हुँदै आएका दिवंगत सुभाष नेम्बाङ भने एक हिसाबको शालीन, भद्र र भ्रष्टाचार लगायतको मुद्दामा भने नमुछिएका नेताको रूपमा रहेका छन् र किराँत धर्मगुरुको आशीर्वाद र जातीय मतलाई पनि आफ्नो पक्षमा पार्दै आएका एमालेलाई यसपटक चुनाव जित्नको लागि कति सहज छ भन्ने विश्लेषण पनि सामान्यतया हुने गरेको छ। र किराँत धर्मगुरुको जता बढी समर्थन रहन्छ त्यही दलले जित निकाल्छ, त्यही उम्मेद्वारले जित निकाल्छ भन्ने विश्लेषण पनि गरिएको छ। र अब चुनाव अगाडि जति विश्लेषण गरे पनि कुरा उही नै हो, तर पनि इलाम क्षेत्र नम्बर 2 अहिले तातेको अवस्था रहेको छ। इलाम क्षेत्र नम्बर 2 मा अब उम्मेद्वारहरू तय भइरहेको अवस्था रहेको छ र हामीले के विश्लेषण गरेका छौँ भने अन्तिम अन्तिम पलसम्म गठबन्धन एक हुनेछन् र त्यतिखेर सुहाङ नेम्बाङलाई गठबन्धन दलहरूले साथ दिन सक्लान्। यदि यसो भयो भने सुहाङ नेम्बाङलाई जित निकाल्न अलि सहज होला। र नेपाली कांग्रेस काठमाडौँबाट 5 जना उम्मेद्वारमध्ये कुनै एकले टिकट पाएर, 7 जना उम्मेद्वारमध्ये कुनै एकले टिकट पाएर फर्किँदै गर्दा यदि नेपाली कांग्रेस एक भएर काठमाडौँबाट फर्क्यो भने पनि नेपाली कांग्रेस पनि बलियो दावेदार बन्न सक्छ। र युवाको मुद्दा रवि लामिछाने, स्वर्णिम वाग्ले अनि लगायतका नेपाली कांग्रेसका नेताहरूको क्रेज लगाए स्वर्ण र यस क्रममा चाहिँ रवि लामिछाने, स्वर्णिम वाग्ले, त्यसै गरी लगायतका नेताहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको क्रेजको कारणले पनि इलाम क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी पनि बलियो दावेदारको रूपमा लिएको छ भने अन्य पार्टीहरूको पनि के कति मत आउँछ यसै भन्न सक्ने अवस्था छैन। जस्तै इलाममा राष्ट्रिय अन्य दलहरू नेकपा एकीकृत समाजवादी जो जितबहादुर राई पनि एउटा विकासप्रेमी नेताको रूपमा नै इलाममा परिचित रहेको नाम हो। इलामको माइजोकमाई गाउँपालिकामा उनले एउटा विकट गाउँपालिकाको अध्यक्ष 5 वर्ष चलाउँदै गर्दा राम्रो विकासप्रेमी नेताको छवि बनाएका छन् र जितबहादुर राई पनि एक हिसाबको चाहिँ सरल, शालीन र भद्र नेताको रूपमा र भ्रष्टाचार लगायतमा नमुचिएको स्वच्छ छविको नेताको रूपमा नै जितबहादुर राईलाई पनि लिने गरिन्छ। यसो हुँदाखेरि पनि यदि स्वच्छ छवि र सरलता, शालीनता हेऱ्यो भने जितबहादुर राईलाई पनि त्यस क्षेत्रको जनताले साथ देलान्। तर यद्यपि अब सङ्गठनको कुरा आउँछ, सङ्गठन भने कतिको बलियो छ भन्ने सन्दर्भमा त्यति बलियो छैन कि भन्ने जसलाई विश्लेषण गरिन्छ भने नेकपा माओवादी केन्द्रले उठाएका चारैजना नेताहरूको पनि अलिकति अब जस्तै धीरेन्द्र शर्मा रमणको कुरा गर्ने भने उहाँ पनि सरल भद्र नेताको रूपमा नै परिचित रहनुभएको नेता हुनुहुन्छ। यसो हुँदाखेरि पनि अब रमणलाई उम्मेदवार बनाउने हो वा नबनाउने हो, किनभने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले इलाम क्षेत्रमा माओवादीको त्यस्तो धेरै पकड नभएको अवस्थामा कतै कोही पनि उम्मेदवारहरूलाई चाहिँ उहाँले उठाउनुहुन्न कि भन्ने जस्ता चर्चा परिचर्चा र विश्लेषणहरू पनि गरिँदै आएको छ। यसर्थ यदि अब माओवादी केन्द्रले उम्मेदवार नउठाएर कतै सुहाङ नेम्बाङलाई नै पो समर्थन गर्ने हो कि भन्ने जस्ता चर्चाहरू पनि हामी सामान्यतया बाहिर देख्न सकिरहेको अवस्था रहेको छ। र यस्तै यस्तै कुराहरू रहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले पनि उम्मेदवार, राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि उम्मेदवार घोषणा गरेर अगाडि बढिसकेको अवस्था रहेको छ। र राष्ट्रिय राप्रपाले लक्ष्मी गुरुङलाई उम्मेद्वार बनाउने घोषणा गरिसकेको अवस्था रहेको छ र धेरै अवस्थामा चाहिँ नेपाली कांग्रेसबाट बाहेक अन्य दलहरूबाट जनजातीय अनुहार नै उम्मेद्वार बन्न सक्ने देखिएको छ भने नेपाली कांग्रेसमा भने अहिलेको चर्चामा चाहिँ भेषराज आचार्य र डम्बर खड्का मध्ये एकजना उम्मेद्वार बन्नुहुन्छ भन्ने चर्चा रहेको छ। यद्यपि अब किनभने देउवाको निकट भएको कारणबाट अलि बढी सम्भावना डम्बर खड्काको छ भन्छन् बाहिर। अब यो के हो, यद्यपि यस्तै रहेको छ इलामको। बाँकी विश्लेषण हामी गर्दै गरौँला। तपाईँलाई कस्तो लाग्छ, मेरो विश्लेषण कस्तो लाग्यो कमेन्ट बक्समा राख्नुहोला। Thanks for watching. नमस्ते।